अहिले हामी फेरि मोरङ इलाम हुँदै फेरि अहिले झापा झरिसक्यौँ। अब झापाबाट हामी झापाको यो अहिले डुडामाडी भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट हामी झिलझिले जानेछौँ। झिलझिलीबाट सिधा उत्तर लागेर 87 धामको दर्शन गरेर हामी ल फर्किन्छौँ होला। आज जुन हाम्रो मिसन थियो कल चेप्टी भन्ने ठाउँ, तर माथि बाटो नभएर हामीलाई गाह्रो भयो। त्यही भएर हामीले अलिकति हाम्रो मिसनलाई थोरै छुट्याएर हामी नेक्स्ट टाइम जाने योजना गर्दैछौँ साथीहरू। यो चाहिँ डुडामाडी ठाउँ हो। यो ठाउँ पनि अहिले लास्टै सुधार भएछ, बाटो बढेको बढै छ, मजाले छ। केटाहरू पछाडि आउँदैछन्, म अगाडि बढिरहेको छु। अहिले यो 87 धामको छेउछेउ आइपुग्यौँ। यो बाटो हल्का उकालो छ र पनि हामीलाई खासै गाह्रो हुँदैन। यो उकालो उकालो कुदाउने बानी होइन, त्यही भएर अब हामी 87 धाम एक राउन्ड यसो घुमेर फर्किन्छौँ। भएन अलिक माथि त्यो झर्नासम्म जानुपर्छ हिँड्दै हिँड्दै, त साइकल अलिक असुरक्षित हुन्छ कि भन्ने डर हुन्छ फेरि। यात्रा हाम्रो जारी छ आज। आमा मजाले मोबाइल हेर्दै हुँदैछ। आमा आरामै?
होइन, त्यो आरामै
ए ल है ल ल 87 धाम गेट। तर यहाँ नआएको म धेरै वर्ष भएछ, पुरै चेन्ज भइसक्यो यो बाटो, दामी पिच भइसकेछ। अनि यहाँ गेट बनिएछ बबालपारामा। यो बाटो नआएको म धेरै वर्ष भयो, झन् 10 वर्ष ज्यादा भयो होला, तर अहिले पुरै चेन्ज भइसकेछ है। यहाँ चाहिँ किराँतीहरूको पनि मन्दिर पनि रहेछ। यो पहिला बनेको थिएन, अहिले हालमा बनेछ।
त्यहाँ उता उता जाने बाटो रहेछ उता।
उता यता उता उता
हो कि बाटो त उतै उता जाने बाटो रहेछ, कहाँ जाने?
होइन, यो माथि त माथि त्यो पहाडसम्म, त्यो माथि झर्ना पनि छ नि त। मङ्कीहरू कम त रहेनछ त हौ, गाईबस्तु त माथि माथि पो छ त यहाँ त। ओहो दामी छ यहाँ, तुलसी टन्नै रोपेको छ है। यो त अस्ति पनि देखिरहेको थियो, बबाल दामी, यस्तो राम्रो, पुरै धेरै चेन्ज भइसक्यो 87 धाममा अहिले। पहिला यस्तो थिएन, पुरै चेन्ज भइसकेछ 87 धाम। यो ठाउँहरू चाहिँ अहिले दामी बनाइसकेछ। आहा,
खानेकुरा भयो त। आँप उठिरहेको त यिनीहरूले होला नि।
आँप खान्छ नि। ल हाम्रो मिसनमा आइपुग्यो है।
4.5 क्रस गरिसकेको छ है बेला बेलामा।
के रहेछ है? ए कस्तो मजाले हेर्दो रहेछ।
ओ अरे
ओइ टाउकोमा आयो बाह्र।
पहिला भइसक्यो क्या माथिबाट।
होइन दाइ, भिडियो गर्नु दाइ।
पुरा झारी दिँदैछ हौ है। ए खाएर फ्याँकेछ माकुरीले।
एउटा दिन त कसलाई खानु
अँ यहाँ छु, मैले खानु परेन।
दाइ, यता देखाउनु न, भिडियो गर्नु न, भिडियो गर्नु न,
ल भिडियो भइरहेछ त, ल भन ल
यता देखाउनु भिडियो गर्नु। यो म दिँदैछु है।
ल खान्छ ल देऊ।
ल
ऊ आयो अर्को।
आयो आयो
ए हो, यसले खाँदै थालेको हेर न।
ल न,
फ्याँकी पो दियो।
फ्याँकेको होइन, यसले टिपेको हो ल। ओइ कान्छी ल ल खा ल
नखाने भनेको
हो हो ज्ञानी हुने ल, हो ज्ञानी।
ए खाँदैछ खाँदैछ। ल
त्यो त लाग्छ हौ हेत्तेरिका।
माथिबाट झटिहाल्दैछ है।
फेरि ड्याङ्ग टाउकोमा माथि आयो भने त फेरि बेहोस हुन्छ नि। जो मासतिर
हेलमेट चाहिँ लाउनुपर्छ है।
हेलमेट चाहिँ बोक्नु है। ल यस्तो छ 87 धामको मेन मन्दिर चाहिँ यो हो। यहाँ चाहिँ शिवलिङ्गहरू टनाटन। यो रुख चाहिँ अझै पनि रहेछ हो यो सखाको।
यो चाहिँ उयो रहेछ स्कन्दको सहयोग
ल यो 87 धाममा चाहिँ धेरै मन्दिर छ। यहाँ शिवलिङ्गहरू पनि छ।
ओम शान्ति शान्ति ओम शान्ति
यस्तो छ। जय शिवजी। शिवजीको मन्दिर आएर ओम शान्ति भन्छ यार यो मान्छे पुरा है। यता यता छ शिवजी भगवान्।
रक्षा गर्नु, रक्षा गरिदिनुहोस्, रक्षा गरिदिनुहोस्, रक्षा गरिदिनुहोस् प्रभु जय।
ल रक्षा गर्नु, ल जय होस्, सबैको रक्षा गर्नुहोस्। ल यस्तो छ, बबाल छ। यो ठाउँ चाहिँ धेरै चेन्ज भएछ पहिलाभन्दा। यता के बनाएछ संरचना अहिले एकदम चेन्ज भएछ। यो पहिला यस्तो थिएन। मेन मन्दिर चाहिँ यो हो, यो हो।
धारा त यहाँ छ नि त।
कति धेरै धारा हौ,
धारा त धेरै छ पानी चाहिँ। अनि
धाराहरू
यो त नुहाउने धारा हो नि त्यो त। अरे साह्रै ठुलै ठाउँ बनाएको छ है।
हो त्यो।
नुहाउने धारा हो क्या यो।
तर धारामा त पानी छैन त हौ,
भिडो हानिदिनु न, म नुहाएर आउँछु।
एउटा दुईवटा आउँदैछ।
ल
ल यो नयाँ बनेछ अहिले संरचना।
दाइ, भिडियो हानिदिनु न, म नुहाएर आउँछु। जय सियाराम, जय सियाराम, जय सियाराम, जय सियाराम। आउनु न, आउनु। जय सियाराम, जय सियाराम, जय
यो पानी भिजाउ त्यो।
जय सियाराम।
यो चाहिँ यो पानी कुण्ड अघि के हो यो?
त्यसै नै लु जानु। अलिक उयो गर्नु,
ल ल ल ल ल
अलिक नमस्कार राम्रो गर्नु न, अलिक मजाले हो त्यो। जय सियाराम, जय सिया, जय सियाराम, जय सियाराम, सियाराम,
जय श्री राम, जय श्री राम। दामी यार
जय सियाराम, जय
पानी चिप्लो रहेछ नि यार,
जय सियाराम, जय सियाराम।
चिप्लेर जाने जस्तो खेर
पानी दामी रहेछ।
ल सही छ। यसो घुम्नु यसो पर
ल अब 87 धामको पनि हजुर।
होइन, मुनि मुनि घुम्नु त्यसको। ल नमस्ते गरी घुम्छ हौ।
नमस्ते नमस्ते।
तर यो सबै पानी त दामी हुन्थ्यो नि। तर यो कुन कुन यो अब मेन फेस्टिभल चाहिँ आउँछ होला।
ल 87 धाम पनि दर्शन गरियो, धाराहरू पनि।
धाराहरू सबै धारा मुख धोएपछि फ्रेस भयो नि त अब।
ल
ठिक छ। अनि आजको एक्सपिरियन्स कस्तो लाग्यो भाइ?
आजको एक्सपिरियन्स त दामी भएको छ र हल्का गलियो महसुस
है गलिया छ अलि पनि हल्का गलियो होला होइन, त्यति धेरै त गलेको छैन होइन?
ज्यादा नै गल्यो भन्नुपर्छ होला।
ठिक छ, तर रमाइलो छ आज भाइ हामी।
ल रमाइलो चाहिँ भइरहेछ।
तर उहाँ जतिको मान्छे डह्रो चाहिँ कोही लागेन अहिलेसम्म, धेरै नयाँ साथीहरूसँग आयो। तर उहाँले चाहिँ लगभग लगभग मेची मागाले पनि हाल्न सक्ने खालको मान्छे हो। मान्छे डह्रो खालको क्या, डह्रो खालको नयाँमा पनि। के छ कान्छा दाइ, के छ?
ठिक छ, एकदम ठिक छ, ठिक।
पानी पानी
सेलेकै गयो कि क्या हो? कान्छा दाइ गयो भने त खतमै गर्ने।
चिसो पानी।
हो खतरा उयो त भ्याउँदैछ हौ, त्यसले त कुट्छ त्यसले त।
आइया आइया ल
हेलो हेलो
माथिबाट हेलमेट पानी
एट्याक गर्छ फेरि। यो चाहिँ डराउँदैन रहेछ नि, सानो बेबी यार। हेलो हेलो, ऊ
आइया
मान्छे
खानेकुरा यस्तो बोकिरहेको छ हौ।
आइया आइया आइया
नजिकै भइरहेछ।
अरे यसको त नि हेर्नु त मुनि कटु लगाइदिनु पर्ने यार यसलाई।
पाँचवटा खुट्टा रहेछ।
खुट्टा 5वटा रहेछ त हौ। ल ल
पाँच खुट्टेको रहेछ त यो त।
ल, यसको खुट्टा बिचको खुट्टा भयो यार।
पाँच खुट्टे रहेछ क्या त।
डराउँदैन हौ केटो यो चाहिँ।
औँला बेगारको।
हेलो ल, यसको एउटा खुट्टा यहाँ छ साथी हो। आमो सेम मान्छे जस्तै हुँदो रहेछ
अबर पर अबर पर।
यार। सेम सेम मान्छे जस्तै हुँदो रहेछ नि दाजु।
मान्ने रहेछ हौ
ठिक्क यत्रो यत्रो रहेछ सानो, दामी देखिने यार।
केटाकेटी जस्तै।
केटाकेटी जस्तो क्या सानो क्या, फेरि यस्तो सानो। यता फेरि लजाइसक्यो लजाइसक्यो, सानो मेरो यस्तै छ भनेर सोच्दैछ उसले पनि।
आइज के हो दाइ, म सुन्दिनँ, मैले सुनेको छैन। जोस् आज
बवाल मजा यार।
आयो।
भाइ त्यो अलि चिउरा निकालेर त्यहाँ छ ल।
त्यहाँ देखाउनु। Hello, hi hi
hello
hello, अबि अबि यहाँ नि दाइ कस्तो मजाले यार। हेलो आइज,
हेलो, यो चाहिँ केटा रहेछ, यो चाहिँ केटा हो, यो पनि केटै रहेछ यार।
ओइ ओइ आइज आइज, ओइ
यो
हेलो
सबै एउटैको रहेछ क्या सन्तानहरू।
भाइ, बिस्कुट लिएर आउँदा पर गर त गोजो सब दाम अलि लिएर आउँदा एक दुईवटा।
अलि धेरैले हो,
हेलो,
एउटैको सन्तान रहेछ क्या।
हावा त कस्तो मजाको आयो यार। ए
सानो रहेछ यार। हेलो,
अब हामी जाँदा चाहिँ कुन बाटो जानु पर्यो? त्यो सेमै हो कि कस्तो?
खानेकुरा यता यता ल्याउँदा त्यो बच्चालाई दिने हौ। यहाँ आउने, यहाँ सानो बच्चा छ यता। यिनीहरूले पुरा खानेकुरा दिन्छ भनेर पुरा घेरिसक्यो क्या। ल अरे अरे त्यो त डन्दैछ त, अझ खै पानी लिएको नि। उयो चाहिँ झन्टिँदो रहेछ यार। उपर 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 उता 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 लैजाऊ न, उता उता लैजाऊ, उता लैजाऊ। यो चाहिँ त्यो चाहिँ डन रहेछ। उता जानु, उता मसिनो त्यो बच्चा, उयो सानो बच्चालाई देऊ न, उयो सानोलाई देऊ न, उयो सानोलाई देऊ, उयो सानोलाई हो, उयो सानोलाई देऊ न, उयो सानोलाई। यता बच्चालाई देऊ न, उयो बच्चालाई हो।
कहाँ हौ?
ऊ यहाँ छ उयो बच्चा सानो माया लाग्दो छ। अरे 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 ल ल ल मारिहाल्यो नि।
ल ल
यो बच्चालाई देऊ न, यो हातमा दिएन उसलाई। ल
यता आउनु आउनु, यता यता आउनु दाइ, आइज ल
त्यो बच्चालाई दिनु हो त्यहाँ। ल यहाँ जाने, यहाँ मात्र जाने, यहाँ उयो सानो फुच्चालाई दिनु हो त्यसलाई।
ल ल आम्मी ल ल आम्मी
हो उसलाई, हो त्यसलाई दियो, हो त उसलाई दियो। ल देऊ खाओस्।
ल तल ल, यो बुढो रहेछ कि हेर न।
ल
ल
यसबाट होइन।
अझै पर यसको त यो कुकुरले गर्दा टोक्छ क्या।
यो कुकुर पनि खाने आउने रहेछ नि त।
ए ल यसलाई पनि दिनु, यसलाई बिचरा, यसलाई पनि कति भोक लागेको रहेछ नि त, यहाँनिर बिचरा खानु।
उता जा, ए कुकुरलाई देऊ न। ल
ल
यो कुकुरले गर्दाखेरि एट्याक गर्दछ क्या।
ल ल
उता जा, उता जा, यो त घाउै घाउ
न्यु खोज यसले हानिदिन्छु म फेरि। यहाँ ढुङ्गा छ नि फेरि।
हेर, दाँतै थोतेछ। ल बिचरा आमा,
त्यो चाहिँ बच्चा रहेछ, आमा रहेछ।
यो पनि साह्रो भोक लागेको रहेछ नि यो कुकुर पनि, हेर्नु न।
यो चाहिँ दादा रहेछ हौ।
यसले हान्छ होला हौ ठन्कीसँग।
अलिक पर चाहिँ यस्तो घाउै घाउ रहेछ हौ।
ल
अलिक पर दिनु, पर अलिक पर।
डर लाग्यो त। ल
यहाँ चाहिँ हामी यो बाँदरहरूलाई खाजा दिँदैछौँ, तर कुनै कुनै चाहिँ अलिकति डरमर्दो रहेछ।
ल
सबै एउटै सन्तान रहेछ है यो बाँदरहरू, सबै एकै खालको छ। ल
यहाँनिर
अलिक अलिक यसलाई अलिक पर खेल।
खत्तम खत्तम।
यो चाहिँ कस्तो च्याउले रहेछ, कस्तो चुक्रुकुरै गर्छ त।
मलाई डर देखायो नि मुलाले आएर छेउमा
होइन यो ठुल्ठुलो एट्याक गर्दछ नि। मेरो चस्मा खै ल्यायो?
ल ल ल
यहाँ छ
उयो बोकेर कुद्छ है,
ल
चस्मै बोकेर कुद्यो त खतम भयो त।
त्यसलाई दिने सानो सानो।
ल तपाईँ
अघि मलाई उयो गर्ने चाहिँ को हो?
यसको त मुख पनि खोल्छ।
त्यो अर्कै ग्याङको रहेछ क्या।
यहाँ छ नि फेरि, टोक्यो भने यसले दिने हो।
छैन सक्यो, जा घर जा,
केले दिने अरे खोइ?
यसले दिनु पऱ्यो नि।
हो नि।
उयोले यो चाहिँ खतरा रहेछ, तर यो चाहिँ बुढो बुढो इमान्दारी रहेछ हौ।
बस जा, छैन सक्यो।
ल सक्यो अब,
नै मान्छे पकाउनु
मजाले खाएछ नि।
यहाँ ल्याउनु त ढुङ्गा।
ल होस् होस् न
यसलाई कसरी पो हेर्छ त यार, यसलाई त मार नि यार, यसलाई त ग्याङहरू नै आउँदो रहेछ नि त एउटालाई।
होइन, कुकुरलाई चाहिँ एट्याक गर्दछ कि यिनीहरूले।
होइन यसले टोक्नु खोज्छ नि त।
अँ टोक्नु खोज्दो रहेछ अनि हान्छ क्या।
ओइ ल
ल हामी यो मारेर रहेछ यसलाई त यार बिचरा।
यो एक्लै छ नि उता ग्रुपिङ।
यसको फेरि उयो छ नि त, यसको उयो के अरे पन्जा छ नि त, पन्जाले कोतारिहाल्छ क्या।
है आमो सबै धुरिँदो रहेछ यसलाई त टोक्नु त।
यो आयो नि त, यो
यसलाई जित्छ यिनीहरूलाई,
यसलाई त जित्दैन होला हौ।
यसकै बच्चालाई यो चाहिँ
तर यो त सानै छ नि त।
सानो हेप्यो क्या यिनीहरूलाई।
यो सालको हो क्या, यो अर्को सालदेखि यो डोन हुन्छ।
अँ
बौडी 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 बौडी।
कस्तो शीतल भयो यहाँ आएर त। जो भाइ एक त पानी लिएर आउन, सन्जय पानी लिएर आउन एक दुई डिब्बा त।
यहाँ छ त नि
पानी खानु न अहिले खानु न, म पसल जानै डर लाग्यो क्या, म जाँदिनँ अब।
होइन
यहाँ छ त नि के झर्दैछ हौ?
ल हौ के झार्यो त्यो साह्रै चिसो भएर क्या म नखाएको।
सन्देलाई झनै पड्कायो।
यो चाहिँ 87 धाम मन्दिर। अब हामी यहाँ चाहिँ लगभग लगभग हिँड्नको लागि तयारी भइसक्यौँ। ल त साथीभाइहरू,
दाइ यो ठाउँमा आउँदा एकदम माया
यहाँ चाहिँ एकदम महादेवको के अरे तिमी चेला महाभक्ति हो।
महाभक्ति,
अनि हाम्रो कान्छा दाई चाहिँ
नन्दी भन्दा पनि भक्ति।
हात्तीसँग नडराउने तर गाईसँग डराउने मान्छे हो।
गाईसँग
यता हेर्नु यता, हात्तीसँग नडराउने मान्छे तर गाईसँग डराउने। दुईजना मान्छेले म लास्टै हँसाइरहेको छ आज। ल यस्तै छ।
यो ठाउँलाई छोडेर जानै मन लागेको छैन, के भएको?
अब हामी बबाल मजा भइरहेछ, हेर्नु यस्तो राम्रो छ यो ठाउँ चाहिँ, फेरि फेरि आउँ आउँ लाग्दछ है। यो माथि ढेँडोले हगिदिन्छ यार। यो छ मन्दिरहरू सर। यो ठाउँ चाहिँ अहिले पहिला आउँदा धेरै चेन्ज भएछ है, धेरै चेन्ज भएछ। भौतिक विकास एकदम राम्रो भएको छ। यो ठाउँमा आएर चाहिँ बस्यो भने चाहिँ धेरै आनन्द हुन्छ क्या, पुरै आनन्द हुन्छ। यो तल पनि एउटा के बनाएको रहेछ हौ यो पारिपट्टि। ल यस्तै छ। सप्तासी मन्दिरमा हामी आएर इन्जोय गऱ्यौँ, आनन्द लियौँ। अब हाम्रो यात्रा फेरि झिलझिले झिलझिले हुँदै कमल पुल तरेर अनि फेरि कमलबाटै उकालो हामी तेर्सै तेर्सो चुलाचुली हुँदै अगाडि बढ्छौँ है। हाम्रो यात्रा यस्तो छ। त्यो धेरै नै राम्रो बनेको रहेछ। ए मा कुरी झन्डै चिप्ली हौ, गोबरले पनि चिप्लाउँछ यार। ल यस्तो छ। अब हाम्रो यात्रा फेरि हजुर टुल छ।
निकाल्नु त।
ल हाम्रो साइकलहरू त हालत खराब भयो नि आज यार। आमामा धुलो हिलो कति छ त आमामा। ल
अब
आमामा बा कत्रो हो त्यो ढेँडो त। ल यस्तै छ। अब यहाँको भिडियो लगभग यति नै हो। अब हामी फर्किन्छौँ है साथीहरू। ल सतासी धाम घुमिसकेर अब चाहिँ हामी फर्केको। एकदम अहिले चाहिँ भव्य बनाएको रहेछ है श्री गोलोक। यहाँ चाहिँ यो चाहिँ तुलसीको के अरे बिरुवाहरू हो, कम्ता छैन यहाँ। यो खै कति वटा कि कति सय पो छ भन्ने सुनेको छु मैले होइन, त्यो ठ्याक्कै थाहा भएन। यहाँ मासतिर कामधेनु सदन यो माथि त बस्तु पो छ हौ, ठुल्ठुलो गोरु रहेछ त यहाँ त यार, कत्रो कत्रो हो यो, हेर्नु दिँदैन माथिबाट। आम्मामा कति लामो सिंह हो यो गोरुको त, जुरो कत्रो कत्रो हो फेरि। हट छक्कै पऱ्यो त म त यहाँ त। ल अब हाम्रो यात्रा सिधै ओह्रालो झिलझिले पुगेर हामी कमल पुल तरेर त्यहाँदेखि हामी उकालो गएर कमलबाट सिधै जान्छौँ है। यात्रा हाम्रो ओह्रालो अब। ल ल रन्कार हिँड्यो त, हिँड हिँड।
भेनाको साइकल त के रकेट जस्तो हुन्छ।
अहिले एकछिन फुलमै हान्दैन अब, के गर्नु, रकेटै हो नि त हौ भाइ गयो। अलिक गियर हाई बनाउनु भयो अब। अझै अझै ओह्रालो त अझै फुलमा बनाउनु न, अझै एक दुई हान्नु त। ल अब तार्न सजिलो हुन्छ। ल ओह्रालो एक ताल रकेट जाउँ। अब हामी रकेट पारामा ओह्रालो जानेछौँ। अघि आउँदा चाहिँ गाह्रो गाह्रो भयो भन्दा पनि ठिकै हो, खासै गाह्रो त होइन यो बाटो धेरै। ल हो सञ्जय साइकल के होला, अलिक पछाडि फेरेर गर्छ जस्तो त, फेरेर गरेर सुन्छु त तिम्रो के होइन, ए ब्रेकमा बल्ल सल्ल बसेर हो कि अखारो त भएको छैन नि त्यो। सखुवाको रुखै रुख छ, ताप्ने सखुवाको ठुल्ठुलो रुख थियो तर खासै रहेनछ, सानो सानो मात्रै रहेछ। सखुवाको रुख ठुल्ठुलो त यो अब पथरी एरिया, काले पोखरी एरिया सानो सानो छैन। आज हाम्रो यात्रा चाहिँ 87 धामसम्म रह्यो। अब हामी खासमा जान खोजेका थियौँ आज चेप्टी। चेप्टी चाहिँ अब यो बाटो यता माथिबाट पुरा खोलिन नसकेर गाह्रो भयो, हामी जान पाइएन। यो चाहिँ नयाँ खोलेको है, यो चाहिँ के हो ह्याप्पीले नि के भनेको छ, यो नयाँ खोलेको छ, राम्रो छ यहाँनिर बच्चा बच्ची खेल्ने। कत्रो गोरु रहेछ यो चाहिँ, तर यो बुढो भइसकेको छ बिचरा। रमिते सेल्फी डाँडा रहेछ यहीँ हो, रमिते सेल्फी डाँडा, 87 धाम 11 झापा। कति लामो सिङ भएको गाई हो। सञ्जय त्यो साइकल पछाडिको रोटर हलेको त छैन हेर त, त्यो ब्रेकको रोटर यसो रोकेर त्यो हल्लिएको जस्तो शङ्का लाग्दैछ मलाई। पछाडिको ब्रेकको रोटर हो, यसो बस्छ त।
त्यही त, एकछिन बसौँ ल। अलिक साइकलमा समस्या आयो कि जस्तो छ हौ।
रोटर
रोटर त्यो मुनि रोटर चाहिँ हो, यसो हल्लाएर न हातले। हेत्तेरिका रोटर चिन्दौ न, त्यो ब्रेकको हो।
यो पत्ता पत्ता हल्लेको होइन क्या यो।
अँ
यो यसको यो थर्केर क्या, थर्केर चेन हल्लेको हो क्या, चेन गरेको हो।
यो थर्केर चाहिँ हो। ए त्यही त, म त त्यो कहिले रोटर हल्लो भने फेरि पछि
यो अगाडि पनि ट्याक ट्याक गर्दैछ क्या, तेल लाउनु पर्छ यहाँनिर।
कहाँ?
यहाँ ट्याक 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 गर्दैछ क्या।
ए
अब यतिकै कुद्दाखेरि बजिहाल्नु पर्ने।
अँ रोटर छोटेर फेरि ब्रेक हान्दाखेरि डिसब्यालेन्स हुन्छ, खतरा हुन्छ। हेलो, के छ खबर? अब हामी चाहिँ अहिले फर्केर ठ्याक्कैसँगले नुनसरी खोला भन्ने ठाउँमा आइपुग्यौँ। अब यो चाहिँ ल यो मङ्गलबारे त होइन, के भन्छ यो ठाउँ, त्यस्तै उर्लाबारीको छेउतिरको भनौँ न खोला हो। केटाहरू आउँदैछ। ए ल बाई, आयो आयो। बबाल तरिकामा आउँदैछ नि दाजु। हावा त छैन तर यहाँ त यार। खै दुईजना भाइ कहाँ रहे? हजुर आउँदैछ गाइजहरू आउँदैछ। उहिले हानिदियो, उहिले केटाहरू उहिले हानिदियो। नहान्ने गलेछ केटाहरूलाई, नहान हो।
हान्दिनँ हान्दिनँ हान्दिनँ, एकचोटि हान्दिनँ।
आयो लास्टै गलेछ केटाहरूलाई, छोडिदिउँ ल। आज हामीहरू कोही भाइले उहिले हान्नु हान्न सक्दैन, लास्ट गलेछ है। ठिक छ, अब यात्रा अगाडि बढ्दैछ।
कहाँसम्म पुग्नुहुन्छ?
हामी आज 87 धाम पुगिरहेको भाइ।
कहाँ 87
87 धाम भनेको पर झिलझिलेदेखि माथि हो के।
हरन बजाउनु त
बवाल छैन हरन।
अनि
ए
बत्ती बाल्नु त आउने है, ब्रेक हानेर उहाँहरू।
ल ल हिँड कान्छ, हिँड हान्नु।
मैले चाहिँ कस्तो गर्नु?
बवाल रहेछ त यार तिम्रो पनि।
ब्रेक हान्दा बत्ती बल्छ।
लु ल
तपाईँ झन् खतरा नि, हाइड्रोलिक ब्रेक रहेछ,
ब्रेक हान्दा,
हाइड्रोलिकै हुन्छ है त।
ब्रेक हान्नु न।
ल हान्नु त भाइ।
दिउँसो देख्दैन।
ए यो भाइको पनि खतरा रहेछ साइकल।
जा जा कुद न, सँगसँगै जा।
अलि वर हजुर पथरी हिँडेको भाइ।
कहाँ जानुभएको? कहाँ जानुभएको? ए साइकलमा होइन?
अँ तिमी कहाँसम्म जाने?
म कत्ले उता।
ल अगाडि हिँड, तिम्रो पनि म भिडियो, तिम्रो पनि साइकल खतरा बनाइदिएछु।
ल त्यहाँ मेरो नबनाउनु, त्यहाँ म सक्दिनँ, म त्यस्तो गर्दिनँ।
उहिले हानिदेऊ त, सक्दैनौ?
हात खुट्टा भाँच्यो भने,
तर भाइको साइकलमा केही कमी छैन यार, अगाडि लाइट पछाडि पनि बत्ती बल्छ होइन, बबाल रहेछ यार।
हात खुट्टा भाँच्यो भने भरे हुइली सुली हान्दा
ए सिकेको छैन। यो कसले बनायो भाइ?
नहान्ने सबै मैले।
अनि अगाडि आफै लाइट रहेछ, पछाडि पनि रहेछ, अनि कसरी यो पावर बल्छ अगाडि?
ती ब्याट्री नै ब्याट्री छ सबैतिर, अगाडि पछाडि सबैतिर ब्याट्री छ।
ए ब्याट्री है। साइकलमा इन्ट्रेस्ट छ जे होस्। राइट, बबाल रहेछ। ल अगाडि हिँड, अलि स्पिड हिँड। ल हिँड हिँड। ल यस्तो भाइहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। ल भाइले खतरा कुदाउने रहेछ यार, कुदाउनु चाहिँ। अहो कुदाउ कुदाउ भाइ, कुदाउ अझै, कुदाउ कुदाउ कुदाउ। नसकेको योभन्दा
ओह्रालोमा म हान्दिनँ।
हो र। ल बिस्तारै आऊ ल। आजको दिन साँच्चीकै रमाइलो भयो, एकदमै मजा पनि भयो।
वेग त कम छ त। उफ है
हिजो पनि।
केटाहरू अगाडि बढिरहेछन्। आज बाटो मध्ये बिर्सेछ हामीले। यो बाटो झुकिएर गएर माथि कहाँ पुगिसक्यौँ हामी। फेरि उकालो झरियो। आयो हौ मान्छे किन झन्डै लडेँ हौ, झन्डै लडेँ। घ्याम्मै हिलोमा गाडी हो। ए तान तान तान
नयाँ बाटो आइयो है।
कुन बाटो आयो? यो बाटो हो कि होइन? जाँटे जाँटे
हो हुन्छ यही हो, तर नयाँ बाटो आइयो क्या। कान्छा दाइ पनि हारे यार। यो दाइले कति
कहाँ छैन हारेको हो, निकाल्नुपर्छ है दिएको कलेज। हे दैतीको नकुदाको
त्यो त चढेको छैन
साइड गरौँ साइड गरौँ है।
गेटमा चढेको छ।
ए कुन बाटो फेरि यो त? आम्मामा झ्याम्मै
पानी माल पानी भएको
बाटो त खराब बनाएको छ। अनि यसले मान्छेको हिँडेको भेटेको बेला परेको भए उँभो होइन हौ, उतै होला।
यता होला होइन, यताबाट यस्तो होला, त्यस्तै होइन, यता यस्तो तल
हजुर तलतिरबाट होला। अँ अहिले मेन हाइवे नै भेटाएको छु अझै।
यो हेर्न र
यो होइन हौ, यो त साम्लिङ जाने बाटो हो।
कन्डक्टर रातो गरेको बाँदर रहेछ जहाँको।
सिधा जाउँ सिधा। सालाकै भयो त हौ।
अलिक तलतिरबाट होला हाइवे, तल तल हिँड्नु त। यता त होइन यो बाटो त
यो त
त्यसले पुग्छ होला हौ।
होइन, यो बाटो छैन, यतै छ होला।
पुग्दैन हौ, उहाँ तलतिरबाट छ।
यता जाउँ, अलिकति तल यस्तो होला नि त क्रस भएको।
अँ त्यहाँ छ। लिनु
ल
फेरि अहिले तलै पुग्यो होला फेरि। नयाँ रे भेनाल त यार।
जाउँ
फाँकै हाल्नु त अनि
थाहा खान भन्दै अन्तिम अन्तिममा पो देखाउँदो रहेछ भेनाल त।
यहाँ दुखेर स्यालाकै भइसक्यो, के गर्नु अब अनि
जानु पर्थ्यो हौ बाटो त।
जाउँ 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 जाउँ।
आज त भोलि उठ्नु सकिन्छ जस्तो छैन,
सकिन्छ
यो बाटो फेरि उतै पुगेन र।
तर लाङसँग हानेर सकिन्छ होला त।
सकिन्छ। उहाँ तलतिरबाट तेर्सो छ हौ। अँ
छेउको पलाइसक्यो यहाँ।
सेउ दाइ फेरि सेउ भनेपछि त
छेउमा निस्केर भन्नु
आज घुमेको घुमै, बाटो बिर्सेको बिर्सै।
मजाले छ।
पर के अरे सेफ्टी गएको भन्दा धेरै घुमिसक्यो जस्तो छ आज।
ए अड्क्यो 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 भएको छ दाजु, पछाडि गियरमा रेला नरौँ न, बेडाङ्गै भएको छ भने त अनि
ल।
हरायो ए साथी, आज हरायो। गणेश भगवान् मात्रै भएको ठाउँमा हामी छौँ।
त्यता चाहिँ आउनु नहुने छ क्या।
आज बिजोग भएर हरायो हामी, हराएको हराएको कति बाटो बिर्सिएर भुलेर त्यो ठुलो जङ्गलमा कहाँ कहाँ यार। अब चाहिँ बल्ल बाटो निस्छ जस्तो छ। कत्रो माथि गएछौँ यहाँ जाँदा पनि आम्मा। अब चाहिँ आयो क्या बल्ल। यत्रो ठुलो बाटो छोडेर हामी चाहिँ माथि माथि कुदेर राम्रो छ नि के
त्यहाँ अलिकति त हिलोको बाटो सबै हिँड्नु न।
हिलोको बाटो अल्छीले गर्दा केटाहरू कम्ता घुम्नु पर्यो। आमामा यस्तो दामी। अनि यो बाटो यहाँ त रुख कसो किलो गरिसकेको छ नि त नि। बल्ल बाटो निस्क्यौँ गाइज। हामी लगभग 2 घन्टा हरायौँ, हैरान पनि। उकालो जाँदा जाँदा फेरि ओह्रालो आउँदा आउँदा ठेट दिमाग खराब पान पराग। बल्ल बाटो भेट्यौँ। अब यहाँ सिधै जाँते निस्किन्छौँ हामी। ल आज एउटा रोटी पाक्नु आँटिसक्यो। हामी पथरीबाट किसान चोक हुँदै त्यहाँबाट फेरि मदन भण्डारी हाइवे पछ्याएर 87 धाम पुग्यौँ। 87 धामबाट फर्केर आएर फेरि हामी यो अहिले जाँते आइपुग्यौँ है। हाम्रो आज यात्रा भनेको बिहान 5 बजीदेखि अहिले 6 बजिसक्यो। र नि कुदाएको कुदाइछौँ साइकल, कुदाएको कुदै गलेर पेदो भइसक्यो। अब चाहिँ निकै अवस्था गाह्रो भइसक्यो, तर पनि हिम्मत चाहिँ हारेको छौँ न। आज हाम्रो सबैभन्दा गौरव लाग्दो कुरा चाहिँ सन्तोष भाइले हामीलाई पनि टपिदियो यार। योभन्दा ठाउँै छैन। यत्रो फर्स्ट डेमा यसरी लङ टुर हान्नु चाहिँ निकै गाह्रो छ नि त। अब हामीलाई सधैँ हान्न त कस्तो गाह्रो हुन्छ, त उहाँलाई चाहिँ आज खासै केही जस्तो लागेन क्या। त्यही भएर हामीले उहाँप्रति चाहिँ गौरव गर्भवती हुनुपर्ने हुन्छ। हामी चाहिँ गौरव के हो त्यो भन्नु पनि आउँदैन, अब त्यो पनि आउँदैन, त्यस्तो हो। ल
ए दाइ साह्रै अर्को
हो नि,
पानी सानी पनि ठाउँमा
मान्दैन नि बुढो। आया यस्तै छ। ओ ओ ओ हो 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 आमामा स्कुटी त डरै कुदायो त यो बहिनीहरूले। ओह्रालो त डरै हाँस जान्छ साइकल।
यार साइकल त। ल है ल आजको यात्रा चाहिँ एकदम रमाइलो भयो। केटाहरू आउँदैन त हौ, ढिलो गरे यार। सन्न बिस्तारै जाउँ अब, केटाहरू पर्खिन ल बेला भयो। ल यस्तै यस्तै भयो आजको भिडियो। आजको राइड एकदम बबालै भयो, सोच्यो भन्दा राम्रो भयो। आम्मामा रुखहरू लडेर यार, आज रातिको हावाले त खत्तमै गरेछ नि हौ। आमामामा वन त विनाश गरेछ हावाले। ल आजको मिसन कम्प्लिट। सबै दाजु त रातो न पिरो, कालो न कालो देख्छु त यता है। यहाँ हेरौँ, यहाँ त झन् लास्टै रातो न रातो देख्छु त आज त।
है रे है रे है रब्बा। स्यालाक स्यालाक भाइ
अघि त गोरे मान्छे, यहाँ हात हेर्नु त झन्।
डरेर
यो माथि यो भेस्ट अलि माथि खोल्नु त, भेस्ट ऊ हेर्नु त।
छोड्दै तर सेट खानु
आमामा
तामेको बनायो तामेको
एकछिन न, यस्तो छ
होइन। दिउँसो त
के हो दाइ? अनि गोरे मान्छे त कालै हुनुभयो त हौ।
हालत भाइ, कलर चेन्ज भयो, कलर चेन्ज भयो यहाँ हेर। ल धन्यवाद। अब पानी चाहिँ खानुपर्ने हुन्छ।
गोरो मान्छे त अनि कालो हुनुभएछ त हौ।
यहाँ आएर यहाँ छुट्टिन्छ, यहाँ अनुहार देखाऊ होइन। अब यहाँ हेर त, यहाँ हेर, यहाँ कति गोरो छ होइन, माथि कति कालो छ होइन।
मान्छे त गोरे हो नि घामले, आज घामले 87को घामले।
घामले क्वाडु यहाँ आएर हात हेर नि, यहाँ आइ, यहाँ हेर है, हात हेर माथि।
मेरो पनि त्यही हो है।
यता फेरि आम्मामा हालत पत्ता, यता गोरे यता आम्मामा फेरि गएछ है डढेर यार,
आमा आज पन्जा नभएकोले गर्दा दाजुलाई कालो र कालो देख्छ।
डढेछ गएर यार।
जस आज हामी भनेको ठाउँसम्म चाहिँ पुग्न सक्यौँ तर बाटो चाहिँ टुङ्गेको कारणले, तर पनि हामी 87 धाम पुग्यौँ। तर त्यहाँबाट आउँदा पनि बबालै मजा भयो आज पल्ट चाहिँ, ओभरै मजा भयो। फेरि बाटो हराएर हराएर 3-4 चोटि हराइसक्यौँ। उकालो जाँदा जाँदा कहिले कता खाल्डो बित्दा कहिले कस्तो कस्तो।
तल तल माथि तल माथि।
आजको एक्सपिरियन्स चाहिँ लास्टै एडभेन्चर खालको भयो क्या, एडभेन्चर साइकल राइड भयो, तर बबालै मजा भयो भन्न चाहन्छु। अब भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद र लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। ल आज भाइ
तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा आएर, अन्तिम लास्ट स्टेसनमा
थोरै अन्तिममा दिनु।
अन्तिममा म त एक दुई शब्द पनि बोल्न नसक्ने स्थितिमा भइसक्यो त यहाँ त।
आएर के भन्नु?
हजुर हजुर अन छ, रातो बलिरहेको छ,
ल आजको हाम्रो टुर चाहिँ एकदम सफल भयो भनौँ न।
बलिरहेको छ, सफल भयो।
चेप्टी पुग्न नसके पनि 87 धामसम्म चाहिँ पुग्यो, त्यसमै खुसी लाग्यो होइन।
87 गएर महादेवलाई दर्शन गर्न पाइयो, खुसी लाग्यो होइन?
ल यहाँ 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 खिच, यहाँ देखाउ त, यहाँ हेर है हालत कस्तो छ, यो पुरै कालो होइन।
के हो दाइ हालत के हो?
यहाँ हेर त यस्तो
आम्मामामामा के हो दाइ यार? ल आम्मामामा यता पनि गएछ फेरि यार, यता पनि गएछ यार।
पुरा यहाँ पनि
ए यता पनि कलर
आम्मामामा यी हालत हेर्नु है साथीहरू, ए हालत चाहिँ यस्तो छ है,
तर यो साथी हो, यो दुःखमा एकदम मजा छ क्या। हालत त फेरि छ, साइकल हेर हालत झन् पुरा हिँड्दै हिँड्यो। साइकल देखाउन त जरा, साइकल देखाउनु
पहेँलो
यो त भइरहेछ नि, हालत त्यस्तै छ है।
भइरहेको। उता उता हिलो देखाउ त।
हालत साइकलको हालत। ल यति भन्दै गरिदिउँ
ल हालत खराब भयो, यस्तै छ भिडियो। अब हेरेर तपाईँलाई यसो प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है साथीहरू।
ल, हामी निस्केको दाइ भेडा।
लास्टै दुःख गरिरहेको छ, अति नै दुःख छ, गाह्रो छ साथीहरू। ल त